बिचौलिया दीपक भट्टसँग साँठगाँठ गरेर राज्यलाई दोहन गरी सम्पत्ति शुद्धिकरण गरेको आरोपमा पक्राउ परेका विष्णु पौडेललाई थप 7 दिन हिरासतमा राख्न विशेष अदालतको आदेश। 101 वकिललाई मैदानमा उतार्दा पनि विष्णु पौडेललाई रिहा गर्न विशेष अदालतको अस्वीकार। सिङ्गो एमाले लाग्दा पनि अदालतले भन्यो, विष्णु पौडेलको कैफियत भेटियो, अनुसन्धान गर्न जरुरी छ। दर्शकबिन, सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष विष्णु पौडेललाई 7 दिन हिरासतमा राख्न विशेष अदालतले आदेश दिएको छ। 2 दिन अगाडि सुर्खेतबाट पक्राउ परेका विष्णु पौडेललाई सडक मार्ग हुँदै हिजो बिहान 10 बजे काठमाडौँ ल्याइएको थियो। त्यस लगत्तै विशेष अदालतमा उपस्थित गराइएको थियो। इतिहासमै पहिलो पटक लाइभ गर्दै सुरु भएको विष्णु पौडेल सहितको मुद्दाको बहसमा न्यायाधीश र वकिलबीच कडा सवाल जवाफ चलेको थियो। राज्यले बदनियतपूर्ण तरिकाले विष्णु पौडेललाई पक्राउ गरेकाले रिहा गर्न माग गर्दै विष्णु पौडेल तथा एमाले निकटका वकिलहरूले माग गरेका थिए। ओली नेतृत्वको सरकारको पालामा महाधिवक्ता समेत रहेका रमेश बडालले राज्यले बदनियतपूर्ण तरिकाले विष्णु पौडेललाई पक्राउ गरेकाले रिहा गर्न माग गरेका थिए। तर बहसकै क्रममा न्यायाधीशहरूले कैफियत भेटिएकाले विष्णु पौडेललाई 7 दिन हिरासतमा राख्न आदेश दिएका छन्। यो सुन्नुहोस्, अदालतको बहसको क्रममा यस्तो सुनिएको थियो।
जन्मिन गइरहेका हिटलरहरूलाई पहिले नै अधिकारबाट वञ्चित गर्न थालिएन, कोर्टले त्यहाँ एक्सन लिएन भन्दाखेरि चाहिँ श्रीमान भोलि पर्सि हामी त्यसको प्रभावबाट हामी कोही पनि बाँकी बस्ने अवस्था छैन।
विष्णु पौडेल पक्राउले एमाले त्रसित, देशैभरि आन्दोलन गर्न गुन्डुमा बस्दैछ बैठक। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परे लगत्तै देशैभरि आन्दोलन गरेको एमाले सो समयमा आन्दोलन विफल भए तापनि पुनः आफ्ना उपाध्यक्ष पक्राउको विरुद्धमा आन्दोलनको तयारी गरेको छ। जेनजी हत्याको आरोपमा एमाले अध्यक्ष पक्राउ पर्दा एमालेका कार्यकर्ताहरूले सडकमा राँके जुलुस बाल्नदेखि ढुङ्गामुढा गर्दै आन्दोलन गरेका थिए। तर प्रहरीले कडा लाठीचार्ज गर्दै एमालेको आन्दोलन 2 दिनमै तुयाइदिएको थियो। विष्णु पौडेलको पक्राउको विरोधमा त्योभन्दा ठूलो आन्दोलन गर्न एमाले तयारी गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको गुन्डुमा बसेको सचिवालय बैठकले आफ्ना नेतामाथि गरिएको धरपकडका विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएको हो। विष्णु पौडेलसँगै एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर र त्यस्तै ओलीका स्वकीय सचिव र ओलीका राजनीति सल्लाहकार विष्णु रिमाल समेत अनुसन्धानको राडरमा रहेकाले एमाले पंक्ति सशङ्कित बनेको हो। सबैजना बिचौलिया दीपक भट्टद्वारा लाभ लिएका व्यक्ति भएका कारण दीपक भट्ट जेल चलान गए लगत्तै विष्णु पौडेल पक्राउ परेपछि एमाले पंक्ति सशङ्कित बनेको हो। बालेन्द्र सुदनको सम्पत्ति छानबिन गर्नुपर्छ महेश बस्नेत। दर्शकबिन, नेकपा एमालेका सचिव तथा युवा नेता महेश बस्नेतले सानै उमेरमा अत्याधिक धन आर्जन गरेका प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्। सम्पत्ति शुद्धिकरणको कसुरमा एमाले वरिष्ठ नेता विष्णु पौडेल पक्राउ परेपछि आक्रोशित बनेका महेश बस्नेतले बालेन शाह र सुदन गुरुङको सम्पत्तिमाथि छानबिन गर्नुपर्ने बताएका छन्। महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा बालेन र सुदनको सम्पत्ति छानबिन गर्नुपर्ने आशयसहित लेखेका छन्। यदि 36 वर्ष सार्वजनिक जीवन र राजनीतिमा बिताएका विष्णु पौडेलको सम्पत्ति छानबिन हुन सक्छ भने 35-36 वर्षको उमेरमै उल्लेख्य सम्पत्ति आर्जन गरेका बालेन, सुदन गुरुङ लगायतको सम्पत्तिबारे पनि उस्तै गम्भीरता र पारदर्शिताका साथ छानबिन हुनुपर्छ। छानबिनको मापदण्ड व्यक्ति, पार्टी वा राजनीतिक निकटता अनुसार फरक हुनु हुँदैन। जनताले कसैलाई दोषी वा निर्दोष घोषणा गरिदिन भनेको होइन, सत्य तथ्य सार्वजनिक होस् भनेका हुँ। त्यसैले विष्णु पौडेलसँग बालेन, सुदन लगायतका सबैको सम्पत्ति आर्जनको स्रोत र त्यस सम्बन्धी छानबिन प्रतिवेदनहरू जनता सामु ल्याउनुपर्छ। पूर्व न्यायाधीश राजेन्द्र प्रसाद भण्डारीको अध्यक्षतामा गठन गरिएको सम्पत्ति छानबिन आयोगको प्रतिवेदन सुदन गुरुङलाई चोख्याएर लुकाएर राख्ने र पुनः नियुक्ति दिने नाटक जनताले बुझेकै छन्। निष्पक्ष छानबिन र पूर्ण पारदर्शिताबाट मात्र सत्य स्थापित हुन्छ र राज्यका निकायप्रति जनविश्वास कायम रहन्छ। यो विषय सबैको चासोको विषय हो भन्दै एमाले सचिव महेश बस्नेतले बालेन शाह र सुदन गुरुङको सम्पत्ति छानबिन गर्न माग गरेका छन्। ओली र प्रचण्ड पक्राउ पर्न सक्ने एमाले नेता प्रदीप गेवालीको भनाई।
दर्शकबिन, नेकपा एमालेका चर्चित नेता प्रदीप गेवालीले बालेन शाह नेतृत्वको सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेकाले ओली र प्रचण्ड पक्राउ पर्न सक्ने बताएका छन्। हिमालय टेलिभिजनमा चर्चित पत्रकार निमेश बन्जाडेसँगको अन्तर्वार्ताको क्रममा प्रदीप गेवालीले यस्तो बताएका हुन्। प्रदीप गेवालीको भनाइलाई नै बल पुग्ने गरी एमाले नेता विष्णु पौडेल पक्राउ परिसकेकाले सबैजना एमालेका नेताहरूले बिचौलिया दीपक भट्टसँग आर्थिक लेनदेन र कारोबार गरेको तथ्य बाहिरिँदै जाँदा प्रदीप गेवालीले दिएको यो अभिव्यक्ति कतै चोरको खुट्टा काट भन्दा चोरले खुट्टा तानेको जस्तो देखिएको त होइन भन्दै चर्चा पनि चल्न थालेको छ। आफ्ना पार्टीका सबै नेताहरू बिचौलिया दीपक भट्टसँग निकट रहेकाले पक्राउ पर्न सक्ने अनुमान प्रदीप गेवालीले गरेका हुन्। सामाजिक सञ्जालमा ट्रोल बने विष्णु पौडेल। दर्शकबिन, कुनै बेला सामाजिक सञ्जालमा एउटा थेगो भाइरल भएको थियो। सडकमा हिँड्दै गरेका युवाले केटा हो चोकतिर चोकतिर भन्ने अभिव्यक्ति दिएका थिए। त्यस्तै अभिव्यक्ति लेखेको गाडीमा विष्णु पौडेललाई नेपालगञ्जबाट काठमाडौँ ल्याएपछि सामाजिक सञ्जालमा विष्णु पौडेलको तस्बिर भाइरल बनेको छ। त्यसैमाथि विष्णु पौडेलको छड्के हेराइले गाडीमा लेखेको विवरण र विष्णु पौडेलको हाउभाउ मिलेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विष्णुलाई ट्रोलको शिकार बनाएका हुन्। यता नेकपा एमालेका नेताहरू र बिचौलिया दीपक भट्टको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि गम्भीर प्रश्न तेर्सिएको छ। विगत 9 वर्ष अगाडिको तस्बिर यति बेला किन सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरियो भन्दै विभिन्न व्यक्तिहरूले प्रश्न उठाएका छन्। वरिष्ठ पत्रकार किशोर श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत नेपाली राजनीति र खोज पत्रकारितामाथि गम्भीर प्रश्न उठाएका छन्। उनले एमाले र माओवादी बीच 2074 सालमा भएको एकता प्रक्रियामा बिचौलियाको भूमिकाबारे पुनः बहस सुरु भएको बताएका छन्। श्रेष्ठले एमाले र माओवादी केन्द्र मिलेर तत्कालीन नेकपा गठन हुँदा बिचौलिया दीपक भट्ट पनि उक्त प्रक्रियामा संलग्न रहेको कुरा जगजाहेर रहेको उल्लेख गर्दै यसरी तस्बिर भाइरल हुनु कतै अर्को राजनीतिक अभिष्ट पूरा गर्न खोजिएको त होइन भन्ने प्रश्न गरेका छन्। उनले 9 वर्षसम्म यस्ता तस्बिर र प्रमाणहरू किन सार्वजनिक भएनन् भन्ने प्रश्न उठाउँदै खोज पत्रकारिता कहाँ चुकेको छ भन्दै आफ्नै पत्रकारितामाथि प्रश्न उठाएका छन्। दीपक भट्ट र रामेश्वर थापाले विगत लामो समयदेखि राजनीतिक दलका शीर्ष नेताहरूलाई हातमा लिएर राज्यमा बर्मलुट मचाएको विषयप्रति इङ्गित गर्दै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। यसै विषयप्रति इङ्गित गर्दै नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, दीपक भट्ट सबै शीर्ष नेताहरूका प्रिय हुन्। सबैसँगको सहकार्यले सबैलाई घिसार्नु स्वाभाविक छ। जनतालाई भर्याङ मात्र बनाएर नेतृत्वमा पुग्ने नेताहरूको सङ्गत जहिले पनि घरानिया धनाढ्य व्यापारीसँग बढी हुन्छ। चाहे त्यो प्रदीप पौडेल होस्, चाहे विकल पौडेल, सुनिल पौडेल हुन्, चाहे ड्यास ड्यास सबै नेताको प्रिय हुन्। बाहिर झगडा गरे जस्तो गर्ने, भित्रभित्र काले काले मिलेर खाम भाले भन्दै नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले नेताहरूले सधैँ व्यापारी र बिचौलियासँग मात्र साँठगाँठ गर्ने आशय व्यक्त गरेका छन्। त्यस्तै यसै विषयप्रति चर्चित पत्रकार वीरेन्द्र जैरूले अनुसन्धानको सुई अब ओली र प्रचण्डतर्फ सोझिन सक्छ भन्दै एमाले माओवादीले गठबन्धन गर्दाको तस्बिर सार्वजनिक गर्दै लेखेका छन्, नेकपा घोषणा हुँदा त्यो उल्लासपूर्ण क्षण र तस्बिरमा देखिएका अनुहारहरू आज एक एक गर्दै कानुनी कठघरामा उभिन बाध्य छन्। दीपक भट्ट कारागार चलान भइसके, विष्णु पौडेल पक्राउ परेका छन्, अब पालो कसको हो भन्दै उनले ओली र प्रचण्डप्रति निशाना गरेका छन्।